आफ्नो स्वास्नी लुकाएर राख्ने, अर्का स्वास्नी ए सानो नहेरमा झ्याक्ने।
माचुङ्गे के भनेको अरे सन्ध्यालाई, तेरो बाजेको उम्मा बेबी। अहिले सन्ध्याले ट्युसनमा तेरो बोल भनिदिन्छ अनि थाहा पाउँछस् तेरो बाजेको उम्मा बेबी देखिन्छ। ओइ सबिन, मैले तँलाई कति भने मेरो पछि नलाग भनेर, म ट्युसनमा दिदीलाई साँच्ची भनिदिन्छु।
No, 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 no.
ओ यहाँ हेर त भाइ, यहाँ के छ? ल अब भन त, केटीको जर्सी नम्बर कति हो?
खै थाहा भएन।
ओइ तैँले कहाँ हेरेको थिइस्?
एउटाले छोडेर गए ठिकै थियो, चार पाँचजनाले एकैचोटि छोडेर जाँदा त टुहुरो नै हुँदो रहेछ यार।
खै तँ रवि लामिछाने हो?
होइन।
के त्यसो भए प्रकाश सपुत हो?
अनि के भन्छ आज? होइन।
ए त्यसो भए के तँ नेपालकै टप बलात्कारी सुनिल थापा हो?
अनि के भन्दैछ मनमा आज तिमी?
अनि तँलाई मेरो कल म्यासेज आएको थाहा हुँदैन जाठा, जतिखेर नि बिजी छ बिजी छ।
तपाईँ अहिलेसम्म कतिजना महिलालाई बलात्कार गर्नुभयो?
म महिला हो, पुरुष होइन। मलाई कता देखेछस्? हँ? म कस्तो छु? मैले पैन्ट लगाएको छु? के छ मेरो शरीरमा बलात्कार गर्ने? तेरो खाप्चो दस म मारिदिन्छु, मार्न पनि।
भाइ, माछालाई इङ्ग्लिसमा के भन्छ?
एफिसी के फिस।
अब यो महँगी जमाना पैसो खर्च गरी गरी केलाई सिसी क्यामेरा जोड्न पर्यो र? अब आफन्तलाई फेसबुकमा टिकटकमा जोडे त भइ त हाल्यो पर। तपाईँ कहाँ जानुभयो, के लाउनुभयो, के खानुभयो, कोसँग बोल्नुभयो, सारा डिटेल हुन्छ तिनीहरूसँग। तपाईँ त क्यामेरामा एकदम फोकस, सिसी क्यामेरा चाहिने।
जापानिज र कोरियनमा नाम लेख्दैमा त्यताको भिसा लाग्ने भए त हाम्रो नाम त इङ्ग्लिसमा छ, हामी कतिवटा देश पुगिसक्थ्यौँ।
सुन्नु न, त्यो पल्लो घरको छिमेकीलाई के भन्नुभएको थियो र? बिहान बिहान आएर मसँग झगडा गरिरहेको थिइन् के अरे?
मैले त केही भने जस्तो त लाग्दैन। हामीले चिया पिउने बेलामा कोही आयो भने सँगै चिया पिउँ भनिन्छ कि भनिँदैन?
भनिन्छ।
अनि हामीले खाना खाने बेलामा कोही आयो भने सँगै खाना खाउँ भनिन्छ कि भनिँदैन?
भनिन्छ।
हिजो मेरो सुत्ने बेला भएको थियो, उनी टुप्लुक आइथिन्, आउनु त सँगै सुतौँ मात्र भनेको थिएँ, खै कुन्नि किन हो त्यत्तिकै रिसाइछिन्।
त्यत्तिकै रिसाउँछिन् अर्काको बुढीलाई त्यसै सँगै सुत्न जाऊँ भन्ने, अनि को रिसिन्न त्यसै? जे पाइ त्यही भन्दो रहेछ अर्काको बुढीलाई।
ओ बढी के लिएर हिँड्या?
आज हल्का सपिङ गरेर आइदिएको, घडी चाहिरहेको थियो कि हात खाली भयो क्या। अस्ति एउटा घडी किनेको रोलेक्स 26 लाखमा किने होइन, त्यो हल्का पुरानो भइदियो अनि मैले फालिदिएँ कि त्यो एक्स गर्लफ्रेन्डलाई दिइदिएँ कि, अनि यो घडी लिएर आएको आज।
आमामामा, के घडी हो यो?
यो बेलायतबाट पठाएको, राजा अल्बर्ट आफ्रेनले पठाएको।
है?
यस, यसको मूल्य अहिले तकरिबन 41 करोड जस्तो छ मार्केटमा, तर मेरो लागि चाहिँ उहाँले 40 करोडसम्ममा दिनुभएको छ, 1 करोड डिस्काउन्ट दिनुभएको छ। यो मेरो लागि बनाएको छ है।
है?
अनि यसरी रेस्लिङ जितेपछि यसरी हिँडाउनु पनि मिल्ने क्या है।
ल ल ल ल ल
सक्दैन फेरि। है, म टाइम एकदम उस छ मलाई।
भिनाजु।
ओहो मेरो साली,
के गर्नु भिनाजु तपाईँसँग? त्यत्रो इन्डिया घुमेर के लिएर आइदिनु भयो?
ल साली हेर न, तिम्रो लागि मैले नल्याइदिने कुरा हुन्छ, तिम्रो लागि मैले दामी साडी ल्याइदिएको छु। ल तिमी यहाँ बस्दै गर, म तल ल्याइहाल्छु तिमीलाई। ल ल यहाँ बस बस। ल साली, साडी।
वाउ भिनाजु, thank you.
अब त हक गर्छ होला नि त मलाई।
यहाँ के भइरहेछ? यो साडी कहाँबाट आयो मेरो?
मैले यसो देखाउन ल्याएको नि, देखाउन। तिमीलाई मैले गिफ्ट दिएको थिएँ नि, त्यो कस्तो छ भनेर देखाउन ल्याएको क्या उसलाई त्यो साडी।
हेरी छैन? ले ल राख।
हुतियारा भिनाजुलाई पनि के विश्वास गर्नु, एउटा साडी पनि दिदीको चोरेर लिएर आउनु पर्ने। गएँ म अब।
कस्तो बेलामा आउनु पर्यो होला यो बुढीलाई, बल्ल तल्ल बल्ल तल्ल फगाइराखी सालीलाई, यतिखेरै आउनु पर्ने यसलाई पनि।